ओके, नेक्स्ट भिडियोमा तपाईलाई स्वागत छ। आज हामीले रेजिस्टरको रेजिस्टेन्स कति हो भनेर तीन तरिकाले चेक गर्नेछौँ। यहाँ रहेको छ रेजिस्टर, जसको चाहिँ कलर ब्यान्ड भनेको ब्राउन, ब्ल्याक, ब्राउन अनि गोल्ड रहेको छ। यहाँ चाहिँ पहिलो ब्यान्ड भनेको ब्राउन, दोस्रो ब्ल्याक, तेस्रो ब्राउन रहेको छ भने लास्टको चाहिँ यो चाहिँ गोल्ड रहेको छ। पहिलो अब हामीले चाहिँ यो ब्यान्डको भ्यालु थाहा पाउनुको लागि हामीले चार्ट हेर्नुपर्ने हुन्छ रेजिस्टरको। सो पहिलो चाहिँ ब्राउन छ। ब्राउन भनेको के हो त? यो हो 1। सो यो हो 1। दोस्रो चाहिँ ब्ल्याक, ब्ल्याक भनेको छ, ब्ल्याक भनेको 0 हो। सो ब्ल्याक भनेको 0। अनि यो तेस्रो भनेको ब्राउन हो। ब्राउन भनेको यहाँ यो ब्राउन होइन, थर्ड होइन, यहाँ चाहिँ यो फोर्थ हो ब्राउन, यानि कि मल्टिप्लायर। ओके, मल्टिप्लायर हो। अब कोही चाहिँ 5 ब्यान्डको हुन्छ, कोही चाहिँ 4 ब्यान्डको हुन्छ। हाम्रो चाहिँ 4 ब्यान्डको हो, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फोर्थ ब्यान्डको हो, चौथो ब्यान्डको हो। त्यही भएर चाहिँ हामीले पहिलो, दोस्रो अनि तेस्रो चाहिँ मल्टिप्लायर हो अनि चौथो चाहिँ टोलरेन्स हो। सो यहाँ मल्टिप्लायर भनेको 10 हो, 10 ओम हो। सो ब्राउन भनेको 10 ओम हो भने लास्ट यानि कि गोल्डन भनेको प्लस माइनस 5%, यानि कि यदि यहाँबाट कुनै पनि रेजिस्टेन्स आउँछ, भ्यालु आउँछ भने त्यसको 5% या 5% बढी 5% कम घटबढ हुन सक्छ भन्नुको मतलब है। यसबाट आउँछ 10, 10 इन्टु 10, सो 10 हैन ओम्स, अनि 10 इन्टु 10 100, यो हो 100 ओम्सको रेजिस्टेन्स हो। यसरी हामीले पत्ता लगाउन सक्यौँ फर्स्ट मेथडदेखि। अब चाहिँ हामीले सेकेन्ड मेथडबाट कसरी रेजिस्टेन्स पत्ता लगाउने भनेर हेर्न गइरहेका छौँ।
ओके, अब हामी दोस्रो मेथडदेखि कसरी रेजिस्टरको रेजिस्टेन्स पत्ता लगाउने भन्ने कुरा सिक्न गइरहेका छौँ। त्यसको लागि हामीलाई चाहिन्छ मल्टिमिटर। सो हामीले के गर्ने त भन्दाखेरि पहिला यसलाई 200 ओम्समा यसरी चेन्ज गर्ने, अनि त्यसपछि दुईवटा टर्मिनललाई, एउटा टर्मिनल हामीले रेजिस्टरको एउटा साइडमा जोड्छौँ भने अर्को टर्मिनल अर्को साइडमा, 3 2 1। ओके, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ 99.6767 समथिङ कति आएको छ। खास गरी यो 100 ओम्सको रेजिस्टर हो, तर त्यसमा 99 पोइन्ट समथिङ किन आयो भन्दाखेरि अघि नै मैले भनिसकेको थिएँ 5% प्लस ओर माइनस चाहिँ टोलरेन्स हुनसक्छ, यानि कि 5% घट्न पनि सक्छ, 5% बढ्न पनि सक्छ भनेर भनिसकेको थिएँ। सो यसरी हामीले सेकेन्ड मेथडद्वारा पनि रेजिस्टरको रेजिस्टेन्स पत्ता लगाउन सक्छौँ। ओके, थर्ड तरिका हामीले त्यसको लागि प्ले स्टोरदेखि आरसिसी क्यालकुलेटर भनेर यसरी डाउनलोड गर्नुपर्ने हुन्छ। अनि हाम्रो ब्यान्डमा के छ त, सुरुको ब्यान्डमा ब्राउन थियो, सो ब्राउन, दोस्रो ब्ल्याक, तेस्रो मल्टिप्लायरमा ब्राउन, अब चाहिँ लास्टमा सिल्भर, सिल्भर होइन गोल्ड, गोल्ड थियो। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ कि हाम्रो चाहिँ यो रजिस्टर भनेको कति ओम्सको रहेछ, यो चाहिँ 100 ओम्स प्लस माइनस 5% को रहेछ। यसरी हामीले थर्ड मेथडद्वारा पनि हामीले रेजिस्टरको रेजिस्टेन्स पत्ता लगाउन सक्छौँ। Thank you.